सशस्त्र युद्धका बेला सरकार र युद्धरत पक्षले विभिन्न स्थानमा भौतिक र आत्मरक्षाका लागि विभिन्न स्थानमा विस्फोटक पदार्थ बिछ्याएको थियो। सरकार, राजनीतिक दल र युद्धरत तत्कालीन माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो। 10 वर्ष लामो सशस्त्र युद्ध समाप्त भयो। तत्कालीन झलनाथ खनाल नेतृत्वको सरकारले सन् 2011 जुन 14मा नेपाललाई विस्फोटक पदार्थ मुक्त घोषणा गर्यो। सरकारले नेपाल पूर्ण विस्फोटक पदार्थ मुक्त क्षेत्र गरे पनि नेपाल पूर्ण विस्फोटक पदार्थ मुक्त क्षेत्र भने अझै बन्न नसकेको बारुदी सुरुङ प्रतिबन्ध अभियानका अध्यक्ष पूर्ण शोभा चित्रकारको दावी छ।
सबै बारुदी सुरुङहरू नेपालमा प्रयोग भएको चाहिँ होइन। यो बारुदी सुरुङ विश्वका विभिन्न भागमा चाहिँ प्रयोग हुने बारुदी सुरुङको चाहिँ एउटा तस्बिर नमुना मात्रै चाहिँ हो। र यो अभियान 1992मा चाहिँ सुरु चाहिँ भयो विश्वमा र त्यतिखेर चाहिँ 20,000 भन्दा चाहिँ बढी मानिसहरू यस्तै खालको चाहिँ हतियारहरूले हताहत हुन्थे र चाहिँ अहिले चाहिँ करिब 2000 चानचुनमा झरेको चाहिँ छ।
युद्धका बेला बिछ्याएका विस्फोटक पदार्थहरू निष्क्रिय बनाउनु पर्ने विश्वव्यापी मान्यता अनुसार नेपाल सरकारले पनि निष्क्रिय बनाउने काम गरे पनि पूर्ण रूपमा निष्क्रिय नभएको अध्यक्ष चित्रकारको आरोप छ। नेपाल सरकार अन्तर्गतका सुरक्षा संयन्त्रले द्वन्द्वकालमा युद्धरत पक्ष र सरकार पक्षले बिछ्याएको विस्फोटक पदार्थ निष्क्रिय पार्न सरकार लागि परेको सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर कृष्ण कुमार लामाले बताउनुभयो। पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर लामाले सरकारले विस्फोटक पदार्थ पूर्ण निष्क्रिय पारेको घोषणा गरे पनि अझै ढुक्क हुन सक्ने अवस्था नभएको बताउनुभयो।
देखे जाने बुझेसम्मको कुराहरू, सरकारले भ्याएसम्मका कुरा, सुरक्षा यन्त्रले, सुरक्षा संयन्त्र, सुरक्षा फौजले, नेपाल सरकारले गर्नुसम्मका कुराहरू सबै अवलम्बन र त्यसको चाहिँ जुन गर्नुपर्ने प्रक्रियागत सबै अहिले चाहिँ हामी चाहिँ खतरामुक्त छौँ, यो प्रश्न हुनु पर्यो। यदि त्यस्ता चाहिँ कुनै पनि भोलिका दिनमा भेटिन्छन् भने अघि पनि कुरा गरे।
खुल्ला सिमाना, अवैध ओसार पसार, फितलो नियमन निकायका कारण बिछ्याइएको विस्फोटक पदार्थ निर्मूल पार्नु मुख्य चुनौती छ। तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आएर संसदीय अभ्यासमा आए पनि द्वन्द्वका बेला प्रयोग भएका विस्फोटक पदार्थ निर्मूल पार्न सरकारलाई चुनौती रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।